राखेर आजबाट हामीले 5 दिने रिले अनसन सुरु गरेका छौँ। यो अनसनको आवश्यकता किन, यसको औचित्य किन भन्ने विषयमा यहाँ सहभागी सबै पत्रकार तथा कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू र आम सञ्चारकर्मी साथीहरूलाई थाहा नै छ। हामीले विभिन्न प्रतिष्ठान हाउसमा श्रमजीवीको पेसागत सुरक्षाको मुद्दा लिएर हामीले चाहिँ चरणबद्ध आन्दोलन गर्दै आयौँ। यो आन्दोलनको बिचमा केही मुद्दाहरू चाहिँ सम्बोधन भए पनि अधिकांश चाहिँ मुद्दाहरू जो हामीले उठाएका छौँ, मुख्य मुद्दाहरू मिडिया हाउसहरूले अहिलेसम्म चाहिँ कार्यान्वयन नगरेको कुरा यहाँहरूलाई जरजार नै छ। अब हामी यहाँ अनसन बस्नका निम्ति साथीहरू लामबद्ध हुनुहुन्छ। आजको पहिलो दिन रिले अनसनको पहिलो दिनमा सबै साथीहरूलाई नेपाल पत्रकार महासङ्घको तर्फबाट मैले अबिर लगाएर साथीहरूलाई अनसनमा बस्नका निम्ति हामी सुरुवात गर्नेछौँ र त्यसपछि यो अनसनलाई ऐक्यबद्धता गर्नका निम्ति सबै सङ्घ सङ्गठन, सञ्चार सम्बद्ध सङ्घ सङ्गठनहरू आउनुभएको छ। उहाँहरूले चाहिँ आफ्नो ऐक्यबद्धता मन्तव्य राख्नुहुनेछ। र म सर्वप्रथम यो सञ्चार गृहका पीडित पत्रकार कर्मचारी संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ आदरणीय धर्मेन्द्र कर्ण, नेपाल पत्रकार महासङ्घको निवर्तमान सचिव पनि हुनुहुन्छ। म उहाँलाई अबिर लगाएर यो रिले अनसनको उद्घाटन गर्छु र सबै साथीहरूलाई म त्यही अनुसारले अबिर लाउनेछु। धन्यवाद। ल, धन्यवाद। अब हामी औपचारिक रूपमा आजबाट 5 दिने रिले अनसन सुरु भएको। श्रमजीवीहरूलाई कसरी शोषण गर्ने, कसरी चाहिँ दमन गर्ने भनेर चुट्दै पनि छन्, चुट्दै पनि छन्, तर उहाँहरूको भाषामा चुट्ने भन्नुभएको छ, तर हाम्रो भाषामा उहाँहरू फुट्नु भएको छ। कसरी शोषण गर्ने भन्ने मत ऐक्यता नभइसकेपछि उहाँहरू विभाजन हुनुभएको। यसको पछाडिको रहस्य के हो भने यहाँ बस्नुभएका सबै साथीहरू विभिन्न प्रतिष्ठानमा आन्दोलन गरेर यहाँसम्म आउनुभएको छ। उहाँहरूको आन्दोलन त्यसको नेतृत्व नेपाल पत्रकार महासङ्घले संस्थागत रूपमा गरेको छ र यो आन्दोलनबाट अत्तालिएर मालिकहरूले के गर्ने के नगर्ने भन्ने एउटा खालको अन्यलताकै बिचबाट मिडिया एलायन्स भन्ने पनि गठन भयो, यहाँले बुझ्नुभएको छ। त्यसकारण यो मिडिया मालिकहरूको छटपटाहट पक्कै पनि श्रमजीवी साथीहरूको एकताबद्ध बलले नै यो स्थिति पैदा भएको छ र हामी आन्दोलनको एउटा मध्य भागमा आएका छौँ र सम्पूर्ण देशभरि श्रमजीवी साथीहरूले यो हाम्रो पहिलो चरणको कार्यक्रमलाई विभिन्न माध्यमबाट समर्थन साथ ऐक्यबद्धता जनाउनु भएको छ र देशैभरिका स्ट्रिङ्गर रिपोर्टर साथीहरू जो वर्षौँ महिनौदेखि चाहिँ साथीहरूले बाँकी भएको बक्यौता पाउनु भएको छैन, उहाँहरूले पनि यो आन्दोलनलाई हेरिरहनु भएको छ र उहाँहरूले के पनि वचन दिनुभएको छ भने हामी आवश्यक पऱ्यो भने सबै रिपोर्टर साथीहरू जो पैसा हामीले पाएका छैनौँ, हामी काठमाडौँ आएर त्यो केन्द्रीकृत आन्दोलन, त्यो समग्र आन्दोलन, त्यो संयुक्त आन्दोलनमा हामी जोडिनका निम्ति तयार छौँ पनि साथीहरूले भन्नुभएको छ। र यो आजको यो रिले अनसनमा विभिन्न सङ्घ सङ्गठनबाट ऐक्यबद्धता जनाउनका निम्ति आउनुभएको छ र सर्वप्रथम म राष्ट्रिय फोटो पत्रकार समूहका चाहिँ महासचिव हुनुहुन्छ प्रदीपराज पन्तजीलाई उहाँ अलि अगाडिको आन्दोलनमा पनि, नागरिक दैनिकको आन्दोलनमा पनि उहाँले आएर ऐक्यबद्धता जनाउनु भएको थियो र आजको यो संयुक्त आन्दोलन, समग्र आन्दोलनमा छोटो मन्तव्यका लागि म अनुरोध गर्छु।
धन्यवाद। मिडिया हाउसबाट पीडित रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू, कर्मचारी साथीहरू, तपाईँको यो 5 दिने रिले अनसन आजदेखि जुन कार्यक्रम हामीले यो यहाँ सञ्चालन हुन गइरहेको छ, हामी राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजे नेपालको तर्फबाट हामी यहाँको बिचमा ऐक्यबद्धता जनाउन चाहन्छौँ। र तपाईँको यो कोभिडको मारमा जति पनि हामी पत्रकार साथीहरू र फोटो पत्रकार साथीहरू जो आफ्नो ठाउँबाट सञ्चार मिडिया हाउसबाट हामी पीडित भएका छौँ, यो अवस्थामा हामी के भन्न चाहन्छौँ भने बाहिर हुरी बतास आइरहेको बेलामा हामीलाई घरबाट बाहिर निकालेको अवस्था सिर्जना महसुस भएको छ।
र अब हामीले यो चिजलाई आफ्नो ठाउँबाट मूल्याङ्कन गरेर जुन 5 दिने रिले अनसन आजबाट यो सञ्चालन हुन गइरहेको छ, यो बिचमा सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले यस कार्यक्रमलाई ऐक्यबद्धता साथ अगाडि बढाउनुपर्छ र हामीले पाउनुपर्ने यथोचित न्याय हामीले मिडिया हाउसबाट पाउनुपर्छ भन्ने हाम्रो माग हो। र हामीले यो कार्यक्रमको अलावा केही दिन अगाडि जुन नागरिक खबरकर्मीको साथको आन्दोलनमा हामी सहभागी भएका थियौँ र त्यतिखेर थाहा भयो कि हामी सम्पूर्ण पत्रकार मात्रै होइन, हाम्रा कतिपय फोटो पत्रकार साथीहरू पनि काम गरेर सो उहाँले तलब नपाएको अवस्था छ र उहाँहरूले बिना तलब पनि काम गर्नुपर्ने बाध्यता स्थिति छ, जो लाजको मुखौटो ढोकाउनको लागि पनि हामी सम्पूर्ण फोटो पत्रकारहरू आफ्नो समस्या आफूभित्र दबित बनाएर हामीले सङ्घर्षका यो यस्तो कार्यक्रम चरणमा उहाँहरू सहभागी हुन लाज हुनुपर्ने अवस्था सिर्जना गराइरहेको छ। किनभने कतिपय कर्मचारी साथीहरू जो फोटो पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई संस्थागत रूपमा बिना तलब उहाँलाई अलिक काममा लगाएको छ भने कतै निकालिएको पनि छ, गुपचुप रूपमा पनि निकालिएको छ। म यो कुरा यहाँलाई जगजाहेर गर्न चाहन्छु, किनभने तपाईँहरू जस्तै सबै सम्पूर्ण साथीहरू जो कलमजीवी हुनुहुन्छ, जो हामी क्यामेराजीवी छौँ र हामी हाम्रो फोटो मार्फत समाचार सम्प्रेषण गर्ने क्रममा हिजो हामी एउटा टेक्निसियनको रूपमा काम गर्थ्यौँ भने आज तपाईँहरूको बिचमा हामी नङ्ग्रो मासुको रूपमा कार्यरत छौँ। किन डिजिटल मिडियाले यहाँलाई यथार्थ कुरा छर्लङ्ग पाइसकेको छ र हाम्रो समाचार सम्प्रेषण सँगसँगै हाम्रो फोटोले हजारौँ शब्द बोल्ने कुराहरू तपाईँहरूले सायद लेखेर पनि त्यो साध्य छैन। तथापि पनि तपाईँहरूसँगको यो सहकार्य र तपाईँहरूसँगको हाम्रो काम गराइ र हाम्रो साथीहरूको पीडा र भोगाइ त्यसलाई उन्मुक्ति दिनु हुँदैन र त्यसबाट हामीले पाउनुपर्ने, हामीले पाए काम गरेका पारिश्रमिकहरू पाउनुपर्छ भन्ने अधिकार, हक अधिकारको निम्ति यहाँहरूसँग ऐक्यबद्धता जनाउन राष्ट्रिय फोटो पत्रकार समूह सदैव तत्पर छ, तयार छ र यहाँहरूको साथ दिन हामी आएका छौँ र भोलिको दिनमा यहाँको सङ्घर्ष कार्यक्रममा अझै पनि ऐक्यबद्धता जनाएर अगाडि बढाउनेछौँ र यो कार्यक्रम सफल होस् र हामीले चाहेको हाम्रो मागहरू पुरा गर्न मिडियाकर्मी जो मिडिया सञ्चालककर्मीहरू हुनुहुन्छ उहाँलाई हामी जोरदार रूपमा माग पनि गर्न चाहन्छौँ र हाम्रो यो दुःखमा परेका साथीहरूको समस्या समाधान गर्न उहाँहरूले पहिलो कदम चाल्नु भन्ने आशा राख्न चाहन्छु र यो 5 दिनको यो अनसनको सफलता हामी कामना गर्छौँ र हामी ऐक्यबद्धता गर्न चाहन्छौँ।
धन्यवाद प्रदीपराज पन्तजी। उहाँले केवल ऐक्यबद्धता र फोटो मात्र होइन, सङ्गठनको तर्फबाट विभिन्न सञ्चार माध्यमबाट यो आन्दोलनले बल पुग्ने गरी कतिको एक दर्जनभन्दा बढी अनलाइनहरूमा हाम्रो यो आन्दोलनको समाचारलाई विशेष प्राथमिकताका साथ उहाँले प्रसारणका लागि भूमिका खेल्नु भएको छ। आयोजकको तर्फबाट हामी उहाँलाई विशेष धन्यवाद व्यक्त गरौँ। र यसै गरी यो अनसनमा ऐक्यबद्धता मन्तव्यका लागि अरू साथीहरू आउनुभएको छ। म यसमा अलिकति के कुरा जोडौँ भने मिडिया मालिकहरूलाई हामीले शालीन ढङ्गले आफ्ना मुद्दाहरू उठाएका छौँ, तर उहाँहरूको चाहिँ जुन व्यवसाय छ नि, यो व्यवसायको पारदर्शिताको विषयमा, उहाँहरूको इन्कम सोर्सको विषयमा राज्यले त्यसको खोजी गर्नुपर्ने, अहिलेसम्म खोजी गर्दैन र यिनीहरूले चाहिँ राज्यभन्दा आफ्नो छुट्टै राज्य अर्थात् समानान्तर राज्यको रूपमा आफूले जसरी व्याख्या गर्छन्, त्यो हैसियत त्यो संस्थाको गरिमा बनाउने पनि यिनै श्रमजीवी साथीहरू छन् जसलाई अहिले सडकमा फालिएको छ र उहाँहरूको पेटमा लात हानिएको छ। यो बर्बरता, उहाँहरूको यो अपराध कुनै दिन यो चाहिँ पुष्टि हुनेछ, हाम्रो आन्दोलनले एक दिन चाहिँ पुष्टि हुनेछ भन्ने कुरा पनि यहाँ जोड्न चाहन्छु। र अब यो आन्दोलनमा आफ्नो ऐक्यबद्धता मन्तव्य राखिदिनका निम्ति प्रगतिशील पत्रकार सङ्घका चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ विद्यनाथ अधिकारीज्यू, उहाँलाई आएर छोटो मन्तव्यका लागि म अनुरोध गर्दछु।
प्रगतिशील पत्रकार सङ्घ नेपालको तर्फबाट यो 5 दिने रिले अनसनप्रति ऐक्यबद्धता प्रकट गर्छु। अनसनरत साथीहरू र विभिन्न मिडियाबाट आउनुभएका यो कार्यक्रममा ऐक्यबद्धता प्रकट गर्न आउनुभएका साथीहरूलाई म फेरि पनि प्रगतिशील पत्रकार सङ्घको तर्फबाट हार्दिक नमस्कार गर्दै साथीहरू, अहिले यहाँहरूले जुन आन्दोलन सुरु गर्नुभएको छ, यो आन्दोलन केही साथीहरूको, केही मिडियाकर्मीको मात्रै होइन, यो समग्र देशभरिका मिडियाकर्मी साथीहरूको आन्दोलन हो र यो एउटा प्रतिनिधित्वको स्वरूप यहाँ यो आन्दोलन सुरु भएको छ। अहिले कोरोना सङ्क्रमण सुरु भइसकेपछि सबैभन्दा फ्रन्ट लाइनमा उभिएर दिन रात नभनिकन आज पत्रकार साथीहरूले जसरी काम गरिरहनु भएको छ, सूचना सम्प्रेषण, खबरको सम्प्रेषण गरिरहनु भएको छ, उनीहरूको वास्तवमा राज्यले अझै उच्च मूल्याङ्कन गरेर उनीहरूलाई थप हौसला प्रदान गर्नुपर्ने थियो। तर राज्यले एकातिर राज्यले व्यवस्था गरिराखेको छ, अर्कोतिर मिडिया हाउसहरूले श्रमजीवी पत्रकारहरूको चाहिँ रोजगारी कटौती गर्ने, उनीहरूलाई कामबाट बाहिर निकाल्ने अथवा उनीहरूलाई चाहिँ तलब आधा कटौती गर्ने या कतिपयले कति महिनादेखि चाहिँ तलब नदिइराखेको अवस्था छ। यो राजधानी जस्तो ठाउँमा, महँगाईको ठाउँमा बसेर चाहिँ श्रमजीवीहरूले आफ्नो परिवार पाल्नुपर्छ। यही काम गरेर रात दिन नभनिकन उनीहरूले काम गरिरहेका हुन्छन्। तर मिडिया मालिकहरू वर्षौँदेखि कमाइरहेका छन्, वर्षौँदेखि उनीहरूले नाफा कुम्ल्याइरहेका छन्। तर 2-4 महिना उनीहरूलाई केही थोरै चाहिँ अलिकति उनीहरूको बिजनेसमा थोरै सङ्कट हुने बित्तिकै श्रमजीवीहरू, त्यसको मार चाहिँ श्रमजीवीले खेप्नुपर्ने हो। यो खालको अवस्था आएको छ।
परिवार चलाउनको लागि जुन बहुत शब्द छैन, यस्तो खानैको लागि, बाँच्नैको लागि, श्रम गरेर आफ्नो श्रम पाउनको लागि र जसको लागि हामीले काम गर्यो जुन मिडिया संस्थाको लागि, त्यसले नै आफ्नो हात झिकिसकेपछि कसरी घर चलाउने, कसरी परिवार चलाउने, त्यति पनि सरकारले र त्यो मिडिया संस्थाले नसोचिदिएपछि आज यो सडकको छेउमा आएर हामी रिले अनसन बस्नु परेको छ। यसको जति दुःख व्यक्त गर्दा पनि कुनै कम छैन। अब म के भन्न चाहन्छु भने वास्तवमा यी पत्रकारहरू राष्ट्रको लागि काम गर्ने हो। यो कुनै व्यक्ति, यो जागिर, यो कुनै कमर्सियल संस्थामा काम गर्ने एउटा कर्मचारी होइन। लोकतन्त्र बचाउनको लागि, राष्ट्र बचाउनको लागि काम गर्ने एउटा श्रमजीवीहरू हुन्। यी श्रमजीवीलाई र यस्तो इमर्जेन्सीमा कसरी हुन्छ यी पत्रकारहरूलाई सहयोग गर्नुपर्छ। आज यहाँ हामी देखिरहेका केही दुई चारजना पत्रकार साथीहरू के यी मात्रै हुन् भन्न ठान्लान् होइन, हामी सबैको प्रतिनिधि हुनुहुन्छ उहाँ। यो दुःख हामी सबैलाई परेको छ। हामी कसैले बोलेका छौँ, कसैले बोलेका छैनौँ, कसै कोही लुकेका छन्, कोही अगाडि आएका छन्। उहाँ हाम्रा नेतागण हुनुहुन्छ, उहाँ नेतृत्व गर्नुभएको छ, तर दुःख सबैको हो। मलाई लाग्छ यतिमा यदि सरकारले र मिडिया संस्थाले सुन्यो भने ठिक छ, नभए यसको रूप बदलिनेछ। र पत्रकार महासङ्घले एउटा नेतृत्व अहिले पनि गरेको छ, पछि पनि गर्नेछ। र यो चाहिँ मलाई लाग्छ यो मिडिया संस्थाले भोलि गएर उनीहरूले धेरै ठुलो मूल्य चुकाउनु पर्नेछ। यो हाम्रो पीडा, हाम्रो यो जुन अवस्था छ, यो अवस्थाले यदि बुझ्नु भएन भने र सही निकास दिनु भएन भने भोलि यसको असर ठुलो पर्नेछ र समयमै यसलाई समाधान गरौँ भन्ने म फेरि आग्रह गर्न चाहन्छु।
दुःखको विषय हो। हामी आफै अन्याय र उत्पीडनमा परेको समुदाय वर्गको विषय लेखिरहँदा आज हामी आफै उत्पीडित र अन्याय सहनु परेको छ र त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्नु परेको छ। यस्तो परिस्थिति निर्माण भएको छ। यहाँ धेरै जसो मिडियाका साथीहरूलाई कोभिडको महामारीको बहानामा आफ्नो सेवाबाट निष्कासन गर्ने, नियमित पाउँदै आएको सेवा सुविधाहरू कटौती गर्ने लगायत थुप्रै अन्याय गरिएको छ। यो अन्याय विरुद्ध हामी सबै सङ्गठित भएर अगाडि बढ्नुपर्दछ। खास गरी यस्तो समस्या निर्माण गर्न र त्यो समस्या उत्पन्न गराउनका लागि मेरो व्यक्तिगत विचारमा चाहिँ मिडिया हाउसको सम्पादक, जसलाई हामी प्रशासन र पत्रकार बिचको एउटा पुलको भूमिका निर्वाह गर्ने व्यक्तिको रूपमा पनि लिन्छौँ, उहाँहरू नै बढी श्रमजीवीको पक्षमा भन्दा पनि मालिकको पक्षमा उभिदिँदाखेरि यस्तो परिस्थिति निर्माण हुने गरेको मैले अनुभूति गरेको छु।
यसको लागि मिडिया नेपाल आफ्नो एकबद्धता जनाउनको लागि म यहाँ उपस्थित भएको छु। यहाँहरूलाई हाम्रो पूर्ण समर्थन सहयोग रहनेछ। र अहिले जुन जन्मदेवजीले भने जस्तै सञ्चार गृहहरू, स्वरोजगार मिडियाहरू पनि अहिले अप्ठ्यारोमा छन्। तपाईँहरू पनि कति ठाउँमा त्यस्तो ठाउँमा पनि काम गरिरहेको मान्छेहरू हुनुहुन्छ। यस्तो अवस्थामा अहिले पत्रकारहरूलाई जुन निकाल्ने कामहरू भइरहेको छ, समयमा तलब नदिने कामहरू भइरहेको छ र जो पत्रकार नियतवश बा के अरे कुनै अप्ठ्यारो पर्दाखेरि हिजोका रिसिबीका कारणले गर्दाखेरि अहिले चाहिँ के अरे यो कोभिडको न्यु पारेर चाहिँ निकाल्ने, सरुवा गर्ने अथवा चाहिँ अफिस नआइदियोस् भन्ने खालका वातावरण बनाइरहेका छन्। यसको लागि चाहिँ सम्पूर्ण पत्रकारहरू एक हुनुपर्छ र यस्तो अप्ठ्यारोमा कुनै पनि पत्रकारलाई अन्याय गर्नु हुँदैन भन्ने कुरामा मिडिया नेपाल एकदम प्रतिबद्ध छ।
गर्न चाहन्छु। र साथै अहिले विभिन्न मिडिया मालिकहरूमा मिडियाहरूमा यो कोभिड-19 को महामारीको बहाना बनाएर कर्मचारीहरूलाई पुरा पारिश्रमिक नदिने र बेतलब बिदामा राख्ने र निष्कासन गर्ने जस्ता कार्यहरू जहाँ भइरहेछ, यो अत्यन्तै निन्दनीय कार्य छ। यसलाई रोक्नका निमित्त हामीले यहाँ संयुक्त सङ्घर्ष समिति गठन गरेर जुन एउटा यो कार्यक्रमको सुरुवात गरेका छौँ, यो कार्यक्रमलाई यसले मात्रै पर्याप्त यदि भएन भने योभन्दा अझ सशक्त कार्यक्रमहरू लिएर जानुपर्छ। यसका निमित्त हामी सबैजना तयार हुनुपर्छ र त्यसको निमित्त हामी कान्तिपुर पब्लिकेसनमा रहेको क्रान्तिकारी सङ्गठन यसको लागि एकबद्धता र पूर्ण समर्थनको लागि सदैव तयार छ र सधैँ साथमा छ भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु।
पत्रकारहरूलाई तलब नदिने, निष्कासन गर्ने जस्ता गतिविधिहरू भएपछि जसरी पत्रकार साथीहरू, कर्मचारी साथीहरू रिले अनसन लगायतका सङ्घर्षका कार्यक्रममा जुट्नु भएको छ र त्यसमा हामी सबैको एकबद्धता छ। यो सन्दर्भमा क्रान्तिकारी पत्रकार सङ्गठन नेपालले पनि उहाँहरूको आन्दोलन, उहाँहरूको रिले अनसन र पारिश्रमिकको लागि र जागिरबाट निकालिएका पत्रकार र कर्मचारी साथीहरूलाई पुनर्बहाली सहित ससम्मान उहाँहरूको चाहिँ पुनर्बहाली सहित उहाँहरूलाई काममा लगाउनको लागि जुन खालको आन्दोलन चलेको छ, जुन खालको एउटा रिले अनसन, एउटा दबाब स्वरूप दबाब दिनुको लागि मिडिया हाउसहरू र सरकारलाई, यो दबाब मिडिया हाउसहरूको मात्रै कुरा होइन, यो दबाब चाहिँ राज्यले पनि सुन्नुपर्छ, राज्यले पनि हाम्रा कुराहरूलाई मनन गर्नुपर्छ, किनकि राज्य भनेको हामी सबैको एउटा अभिभावक हो।
होस्, चाहे कन्टेन्टको सन्दर्भमा होस्, कन्टेन्ट पनि चाहिँ जस्तो धेरै मूल्य लिएर पत्रिका धेरै मूल्य लिएर पनि थोरै पत्रिका पाठकलाई दिएर उनीहरूले गुमराह गरिरहेका छन्। त्यसमा चाहिँ क्षतिपूर्ति दिनुपर्ने हो कि माफी माग्नुपर्ने हो कि त्यति समेत दिन सकेका छैनन्। र हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने हामीले चैतदेखि तलब पाएका छैनौँ, चैतदेखि तलब पाएका छैनौँ। चैतदेखि तलब माग्दाखेरि हामीलाई तलब माग्न नसक्नेलाई के गरेन, तलब पाउनुपर्छ भन्नेहरूलाई मलाई हुम्ला खटाइयो, अर्को साथीलाई दार्चुला खटाइयो, हुम्लाको साथीलाई मनाङ खटाइयो, ल के अरे सरी जुम्लाको साथीलाई मनाङ खटाइयो, काठमाडौँ काम गरेको दाङको मान्छेलाई चाहिँ हुम्ला खटाइयो। यसरी चाहिँ मिडिया मालिक सम्पादकहरूले यस्तो व्यवहार गर्दै गए। अनि हामीसँग सँगै काम गर्ने साथीहरूमध्येमा 4जनालाई झन्डै झन्डै 5 वर्ष भइसक्दासम्म पनि स्थायी नियुक्ति पत्र दिएको छैन। अनि जस्तो अर्को यो नउठाइ नहुने समस्या के छ भन्नुहुन्छ भने अहिलेसम्म कुनै पनि मिडियाले कर तिरेका छैनन्। तपाईँ हाम्रो तलबबाट सुरक्षा खर्चको नाममा 100 रुपियाँमा 1 रुपियाँ कर उठाउँछन्, अरू तलबबाट काट्छन्। त्यो 1 रुपियाँ पनि उनीहरूले कान्तिपुर टेलिभिजन, कान्तिपुर पत्रिका, अन्नपूर्ण पत्रिका, अन्नपूर्ण टिभी एवं यहाँहरू आउनुभएको छ नयाँ पत्रिका, कारोबार, नागरिक, कसैले पनि ठुल्ठुलो कुरा गर्छन् पारदर्शिताका कुरा, तर यो थाहा थिएन है। अहिले यो उनीहरूले न्यु खोज्दै गएपछि खोज्दै जाने क्रममा फेला पारेको हामीले उनीहरूले कसैले पनि 1 रुपियाँ कर तिरेका छैनन्। झन्डै झन्डै 19 करोड, 20 करोड, 40 करोडसम्म चाहिँ मिडिया गृहहरूले चाहिँ हामीबाट उठाएको एक एक रुपियाँ उठाएको पैसा त्यो कर तिरेका छैनन् र त्यहाँ काम गर्ने कर्मचारीलाई कर चुक्ता प्रमाणपत्र दिएका छैनन्। यो पनि यसमा जोडौँ। अनि अर्को कुरा के पनि जोडौँ भने अहिले यो विज्ञापनको लागि क्लिन फिड भन्ने आइरहेको छ। क्लिन फिडमा यही अहिले मिडिया चलाइरहेका एक पैसा पनि कर नतिरेका मान्छेहरूले चाहिँ यसको ठेकेदार लिँदैछन्। त्यो बन्द गरिदिउँ, किनभने उनीहरूले जबसम्म कर तिर्दैनन् भनेको कर्मचारीबाट एक एक गरेर उठाएको पैसा करोडौँ रुपियाँ चाहिँ उठाएर उनीहरूले चाहिँ गाडी किन्छन्, आवास किन्छन्, विभिन्न अरू चाहिँ अरू धन्दामा लगाउँछन्। तर कर्मचारीलाई कर तिरेको छ भनेर एउटा कागज पनि दिँदैनन् र सरकारलाई कर पनि बुझाउँदैनन्। यस्ता मान्छेलाई यो क्लिन फिड दिँदाखेरि के अवस्थामा पुग्छ? झन् त्यो विज्ञापनको स्रोतै उनीहरूलाई दिएपछि झन् त्यो विज्ञापनमा समेत उनीहरूले बदमासी गर्ने सम्भावना हुन्छ। यी कुराहरू पनि यसमा जोडौँ।
अघि भने जस्तै हामी किन यहाँ उपस्थित भयौँ भन्दाखेरि अहिले जुन ऐनको सवाल, जुन ऐन हामी कुरा गरिरहेका छौँ 2051 ऐन, श्रमजीवी पत्रकार 2051, यो यसो हेर्दाखेरि हामी अहिले 25 वर्ष नागिसक्यौँ, यो ऐन 25 वर्ष नागिसक्यो। अरूको पीडा, अरूको दुःख, अरूको दमनको बारेमा हामी पत्रकारहरू समाचार बनाउने गर्छौँ र ती समाचारहरूको व्यवसाय गरेर मिडिया मालिकहरूले लाभ आर्जन गर्छन्, नाफा कमाउँछन्। तर त्यही ऐन बमोजिम हुनुपर्ने सेवा सुविधा दिन मिडिया मालिकहरू अहिलेसम्म सकिरहेको छैन।
यहाँ दुई किसिमको कुरा फिजाइएको रहेछ। ऐनको बमोजिम यो त ठुला ऊ साना ठुला गरेर ठुलावालाले नदिने, सानालाई देखाउने, सानाको पनि परिभाषा गरिएको छ, त्यसको आधारमा उहाँहरूले गर्नुपर्ने नियम पालन गर्नुपर्छ भने ठुलाले आफ्नो काम गर्नुपर्नेमा अरूलाई देखाएर बाँच्दै आएको अवस्था छ। श्रमजीवी पत्रकार ऐन बमोजिम के के छ त, हामीलाई अधिकार के के छ भन्दाखेरि सरकारले तोके भनेको न्यूनतम हो, आधारभूत हो। आधारभूत दिइसकेपछि, काममा लगाइसकेपछि त्यो मिडियाले त्यो आधारभूतमा भत्ता थप्नुपर्ने हुन्छ। कति भत्ता थपेको छ त्यो थप्नुपर्ने हुन्छ, त्यसपछि सुविधा दिनुपर्ने हुन्छ। यी तिनवटा कुरा चाहिँ श्रमजीवी पत्रकार ऐन बमोजिम पत्रकारहरूलाई दिनुपर्ने अवस्था छ। तर मिडिया मालिकले त्यही सरकारले तोकेको बेसिकलाई पनि 60 बनाएर त्यो त्यसलाई 100 बनाउने, त्यसको 60 बनाएर त्यसलाई 60 बनाइदिने र त्यो 40लाई भत्ता बनाइदिने हो। अर्थात् एक त अघि पूर्ववक्ता साथीहरूले भने जस्तै कर त खाने नै भए, त्यसपछि सरकारले तोकेको न्यूनतमको पनि 40% भत्ता बनाएर 40% चाहिँ खाइदिने स्थिति रह्यो। यही कुरा देखाउँदाखेरि कारोबारमा व्यवस्थापकले होइन यो कहाँ हुन्छ, यो अरू मिडियाले दिएको छैन, कान्तिपुरले दिएको छैन, नयाँ पत्रिकाले दिएको छैन, अन्नपूर्ण पोस्टले दिएको छैन, फलानाले दिएको छैन, चिलानाले दिएको छैन भनेर तिमीहरूलाई दिँदैनौ भने हामी के भन्यो भन्दाखेरि कसले दियो कसले दिएन भन्ने खोज्ने काम हामी गरौँला, तपाईँले हामीले के दिनुभयो के दिनु भएन भन्ने कुरो बताउनु पर्यो भन्दाखेरि उहाँहरूले त्यो भन्न सक्नु भएन, फलानाले दिएन भने तिम्रो दिँदैनौ। एक अर्को कुरो पनि के छ भन्दाखेरि हामी पत्रकार साथीहरूले बुझ्नुपर्ने अर्को कुरो, हाम्रो श्रमजीवी पत्रकार ऐन आफ्नो ऐनबाट बाँधिएको त छँदैछ, साथै श्रम ऐनबाट पनि गाइडेड छ। श्रम ऐनमा हाम्रो ऐनमा भएका व्यवस्थाहरू त हाम्रो ऐन अनुसार हुने भयो, अर्थात् श्रमजीवी पत्रकार ऐन अनुसार नभएका व्यवस्थाहरू श्रम ऐनबाट हुनेछ। श्रम ऐनमा के भन्छ भन्दाखेरि जुन मिडिया हाउसले कुनै भत्ता कुनै सुविधा दिएको रहेनछ भने त्यो भत्ता र सुविधा श्रम अदालतले दोब्बर तिराउनु पर्छ भनेर कानुनमा छ। यसो भनिरहँदा अहिलेसम्म पत्रकारहरूलाई दिने सुविधाहरूबाट वञ्चित गरेका साथीहरूलाई ती सुविधाहरू दोब्बर दिनुपर्ने देखिन्छ। हामीले यो आन्दोलनको माध्यमबाट मिडिया हाउसलाई यही कुरा भनेका छौँ, अरू केही भनेका छैनौँ। र सरकारलाई पनि हामी यो भन्न चाहन्छौँ, सरकार नियम बनाउनु भएको छ, कानुन बनाउनु भएको छ, संविधान बनाउनु भएको छ, त्यसको पालना त गर्न पर्यो नि न्यूनतम। त्यो के यदि त्यो कानुन पालना भएको छैन भने त्यसको खारेजमा यदि त्यो आवश्यक छ भने खारेजै गर्नुपर्ने रहेछ भने त्यो खारेजको विधि गरिदिनुहोस्। त्यो त गर्न सक्नु भएको छैन। ऐन बनाउने किन भन्दाखेरि हाम्रो प्रश्न माग के हो भने, हाम्रो प्रश्न भनाइ के हो भन्दाखेरि श्रमजीवी पत्रकार ऐन र श्रमजीवी पत्रकार ऐनसँग जोडिएका श्रम ऐन दुईटै मिलाएर हामीलाई हुनुपर्ने जे सेवा सुविधा हो त्यो सेवा सुविधा हामीलाई दिनु पर्यो।